यहाँहरू सम्पूर्णमा नमस्कार। आज म यहाँहरूसँग ढिँडो कसरी पकाउने भनेर सेयर गर्दैछु। आज मैले ढिँडो पकाउन लागेको छु। मलाई पनि पहिला पहिला म सानैदेखि पकाउँथेँ ढिँडो होइन, तर मैले पहिला पहिला के भन्छ मैले अलिक काँचै झिक्दो रहेछु जस्तो लाग्यो, तर मेरो घरको मान्छेले केही भन्नुहुन्थेन, खानुहुन्थ्यो। हुन त अपुङ्गो त खाइन्छ, के भएर होइन, ढिँडो तातो पानीमा हालेको पिठो त्यस्तो साह्रो काँचो त हुन्थेन होला, र पनि एकदम मिठो बनाउनको लागि चाहिँ अलिकति तरिका चाहिने रहेछ। फलामको भाँडामा भनौँ ताप्केमा चाहिँ मजाले पानी राख्ने, मान्छे अड्कलेर थोरै घिउ राखिदिने, पिठो छर्ने, मकैको थोरै एक चम्चा छर्ने, उम्लिन्छ। उम्लेपछि अनि थोरै थोरै गर्दै पिठो राख्दै मस्काउँदै मस्काउँदै लैजाने, मजाले त्यसरी मस्काउनु पर्छ। यो मैले अलिक पछिबाट देखाएको भिडियो, पहिलेबाट चाहिँ त्यसरी मस्काउँदै मस्काउँदै लगेर अनि चाम्रो बनाउन्जेलसम्म मस्काइराख्ने। अनि मस्काउनुको लागि गाह्रो हुन्छ क्या, अनि त्यो गाह्रो किन हुन्छ भने त्यो पोन्यु चेप्टो भयो भने, त्यो मस्काउने दाबिलो चेप्टो भयो भने चाहिँ हातमा ठेला पनि उठ्छ। जो सुरुमा गर्दै हुनुहुन्छ उहाँहरूलाई गाह्रो हुन्छ। त्यसैले डोलो खालको चाहिँ पुन्यु लिनु होला, अनि सजिलो हुन्छ अनि मजाले मस्काउन सकिन्छ अनि ढिँडो मिठो हुन्छ।